अनलाइन एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस क्लासमा मैले तपाईहरुलाई नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय कम्प्युटर विज्ञानको एकाइ 14 कम्प्युटर नेटवर्क भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछु। योभन्दा अगाडि मैले एकाइ 13 र एकाइ 15 अपलोड गरिसकेको छु। यदि तपाईहरुले हेर्नुभएको छैन भने प्लेलिस्ट सहित माथि आइकनमा तपाईले पत्ता लगाउन सक्नुहुनेछ भन्दै आजको यस कम्प्युटर नेटवर्क भन्ने च्याप्टरलाई सुरुवात गर्छु। सुरु गरौँ आजको क्लास। सबैभन्दा सुरुमा हामीलाई दिएको छ कमा दिएका अप्सनहरूबाट ठिक उत्तर मात्र छान्नुहोस् है। मैले यहाँ ठिक उत्तर मात्र लिएर आएको छु है। चारवटा अप्सन दिएको छ, त्यो चारवटा अप्सन मध्ये एउटा सही उत्तर चिन्ह लगाउने। मैले यहाँ सही उत्तर मात्र लिएको छु। 1, एनआइसी को प्रारूप के हो है? नेटवर्क इन्टरफेस कार्ड है, एनआइसी को है, सोध्न सक्छ। डट ट्रान्समिसन मिडिया हो, फाइबर अप्टिक केबल हो, तार बिनाको कम्युनिकेसन अन्तर्गत पर्दछ, माइक्रोवेभ सिस्टम। तलका मध्ये कुन चाहिँ नेटवर्क कनेक्टिङ डिभाइस हो? हब। तलका मध्ये कुन चाहिँ कम्युनिकेसनको माध्यम होइन? युटिपी केबल होइन। अब आयो खमा। खमा छ हाम्रो तलका प्रश्न, तलका वाक्यहरू पढी ठिक वा बेठिक चिन्ह छुट्याउनुहोस्। 1, कम्प्युटर नेटवर्कको बृहत रूप भनेको इन्टरनेट हो, ठिक। 2, कम्प्युटर नेटवर्कबाट एक कम्प्युटरको डाटा अर्को कम्प्युटरमा आदान प्रदान गर्न सकिँदैन, बेठिक। 3, ट्रान्समिसन मिडिया बिना पनि कम्प्युटर नेटवर्किङ गर्न सकिन्छ, ठिक। कम्प्युटरलाई नेटवर्कमा कनेक्सन गराउने डिभाइस हब हो, के ठिक। एलएएन को पूर्ण रूप अर्थात् पुरा रूप लार्ज एरिया नेटवर्क हो, ठिक। सरी बेठिक। एलएएन लार्ज होइन, लार्ज एरिया नेटवर्क, यसको फर्मुला पुरा रूप अर्कै छ। लार्ज भन्यो एरिया नेटवर्क त हो, एलको अर्कै छ। 6, सर्भरमा आधारित नेटवर्कको निकै प्रचलित आर्किटेक्चर क्लाइन्ट सर्भर आर्किटेक्चर हो, ठिक। वेब ब्राउजर बिना इन्टरनेट प्रयोग गर्न सकिन्छ, ठिक। सर्च इन्जिनले इन्टरनेटमा राखिएका जानकारी डाटाबेसमा खोजिन्छन्, ठिक। अब आयो गमा, खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस्। 1, कम्प्युटर डट भनेको दुई वा सोभन्दा बढी कम्प्युटरहरूलाई एक आपसमा कनेक्सन गराउने हो, के नेटवर्क, कम्प्युटर नेटवर्क। 2, कम्प्युटरमा नेटवर्किङ गरी print, hard disk, modem आदि जस्ता हार्डवेयर उपकरणहरू डट गर्न सकिन्छ। साझेदारी। 3, हब एउटा कम्प्युटरलाई नेटवर्कमा कनेक्सन गराउने डट हो, डिभाइस हो। नेटवर्कहरू डट प्रयोग प्रकारका हुन्छन्, तीन प्रकारका हुन्छन्। एलएएन को प्रारूप लेख्नुहोस्। लोकल एरिया नेटवर्क, अगाडि ठिक बिठिकमा लार्ज आएको थियो, लोकल। 6, इन्टरनेट डटका उदाहरण हुन्, कम्प्युटर नेटवर्किङका हुन्। केबल टेलिभिजन डट नेटवर्कको उदाहरण हो, एमएएन। डट नेटवर्क आर्किटेक्चरमा एक वा सोभन्दा बढी कम्प्युटरलाई सर्भर बनाउँछ र अन्य सबै कम्प्युटर क्लाइन्टहरू हुन्छन्, के हो? Peer to peer. संसारभर छरिएर रहेका करोडौँ कम्प्युटर बीचको सञ्जाललाई डट भनिन्छ, नेटवर्क भनिन्छ। डब्लुडब्लुको आविष्कार डटले गरेका थिए। कसले गरेका थिए? टिम बर्नर्स-लीले गरेका थिए। वर्ल्ड वाइड वेब यो डब्लुडब्लुको आविष्कार गरेका थिए। डट सञ्चालन गर्नका लागि सफ्टवेयरको आवश्यकता पर्दछ, त्यसलाई ब्राउजर भनिन्छ। के भनिन्छ? इन्टरनेट भनिन्छ। 12, इन्टरनेटमा राखिएका सफ्टवेयर हो जसले प्रयोगकर्ताको प्रश्न अनुसार जानकारीको डाटाबेस खोज्छ सर्च इन्जिनले है। जे कुरा पनि हामीले सर्च इन्जिनको प्रयोग गर्छौँ। यस प्रकार मैले क ख ग समाप्त गरिसकेको छु। अब आयो ग। गमा छ तलका प्रश्नहरूको उत्तर दिनुहोस्। उत्तर दिनुहोस् भनेको छ हामीलाई। कमा कम्प्युटर नेटवर्क भनेको के हो अर्थात् भन्नाले के बुझिन्छ, यसका फाइदा लेख्नुहोस्। उत्तर, संसारभर छरिएर रहेका करोडौँ कम्प्युटरहरूको बिचमा सञ्जाललाई कम्प्युटर नेटवर्क भनिन्छ। यसका फाइदा निम्न छन्। 1, डाटा र जानकारी एक कम्प्युटरबाट अर्को कम्प्युटरमा आदान प्रदान गर्न सक्छ। सफ्टवेयर प्रोग्राम र डाटाबेस साझेदारी गर्न सक्छ। समयमा धेरै प्रयोगकर्ताले कम्प्युटर तथा फाइलहरूमा पहुँच प्राप्त गर्न सक्दछ। एउटै सर्भरमा सम्पूर्ण काम गर्न सकिने भएकाले है सुरक्षा, छिटो र भरपर्दो हुने गर्दछ आदि यसका फाइदाहरू हुन्। 2, कम्प्युटर नेटवर्कलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा, LAN, MAN, VAN। भनेको मैले यसको पुरा रूप पनि लेखेको छु। Local area network, metro area network, metropolitan पनि हुन्छ है, मेट्रोपोलियन पनि हुन्छ, जे लेखे नि हुन्छ, मेट्रो लेखे नि हुन्छ। Wide area network. 3, Local area network भन्नाले के बुझिन्छ? लोकल एरिया कुनै सानो निश्चित क्षेत्र जस्तै कोठा, घर, अफिस, स्कुल वा क्याम्पसभित्र सीमित हुने गरी तयार गरिएको कम्प्युटर नेटवर्कलाई लोकल एरिया नेटवर्क भनिन्छ। के भनिन्छ अरे? Local area network. 4, Wide area network भन्नाले के बुझिन्छ? वाइड एरिया नेटवर्कको उदाहरण दिनुहोस्। वाइड एरिया नेटवर्क भनेको सबैभन्दा ठुलो कम्प्युटर नेटवर्किङ हो। यसले विश्वभरका कम्प्युटरहरू जोडिदिन्छ, विश्वभरका कम्प्युटरलाई जोडिदिन्छ। त्यसैलाई नै वाइड एरिया नेटवर्क भनिन्छ। पब्लिक तथा प्राइभेट इन्टरनेट यसका उदाहरणहरू हुन्। 5, नेटवर्क टोपोलोजी भनेको के हो? कम्प्युटरलाई नेटवर्कमा कनेक्ट गर्ने फरक फरक तरिकाले हुन्छ, फरक फरक तरिकाले कनेक्ट गर्छ, त्यसलाई नै हामीले नेटवर्क टोपोलोजी भनिन्छ। 6, नेटवर्क टोपोलोजीहरू कति प्रकारका हुन्छन्, ती के के हुन्? नेटवर्क टोपोलोजीहरू 5 प्रकारका हुन्छन्। 1, bus linear topology. Bus topology लेखे नि हुन्छ, लिनियर टोपोलोजी लेखे नि हुन्छ। Star topology, ring topology, mesh topology, hybrid topology. 7, Network topology छान्न विचार गर्नुपर्ने कुराहरू के के हुन्? 1, नेटवर्कमा प्रयोग गरिने कम्प्युटरको प्रकार, नेटवर्कमा प्रयोग गरिने केबलको प्रकार, नेटवर्कमा प्रयोग गरिने साधनहरू र सेवाको मूल्य, नेटवर्कमा प्रयोग गरिने प्रत्येक कम्प्युटरहरू बिचको दूरी आदि हुन्। 8, बस टोपोलोजी। देख्नुभयो, बस भने अर्को भनेन नि, पछाडि वा भनेर then बस भन्यो। टोपोलोजी कस्तो प्रकारको टोपोलोजी हो? यस टोपोलोजीमा एउटा मात्र प्रयोग गरिन्छ। यसलाई ट्रक वा डाटा हाइवे पनि भनिन्छ। यसलाई केबलमा सम्पूर्ण लोकल कम्प्युटरहरू र पेरिफेरल डिभाइसहरू जोडिएको हुन्छ। केबलको सुरु र अन्तिम पोइन्टमा टर्मिनेट जडान गरिएको हुन्छ। त्यो भनेकै बसको टोपोलोजी प्रकार टोपोलोजी हो भने। 9, रिङ टोपोलोजीका फाइदा र बेफाइदा। सबैभन्दा पहिला फाइदा हेरौँ। केन्द्रीय कम्प्युटर प्रणाली नहुने भएकाले रिङ टोपोलोजी राम्रोसँग काम गर्छ। डाटा एक दिशामा मात्र यात्रा गर्ने भएकाले डाटा टक्करको सम्भावना कम हुन्छ। यस टोपोलोजीमा डाटा हराउने सम्भावना कम हुन्छ। बेफाइदा, यो टोपोलोजी जडान गर्न जटिल र गाह्रो हुन्छ, साथै नेटवर्क कन्फिगरेसन गर्न जटिल हुन्छ। यस टोपोलोजीमा जति धेरै जोडहरू थपिँदै जान्छन् त्यति नै डाटा फ्लो रेट कम हुँदै जान्छन्। यसमा धेरै कम्प्युटरहरू जडान गर्न सकिँदैन। कुनै धेरै कम्प्युटर भयो भने हामीले जडान गर्न सकिँदैन। यो टोपोलोजीमा एउटा कम्प्युटरमा समस्या आउँदा पुरा कम्प्युटरमा समस्या देखिन्छ। यदि एउटा कम्प्युटरमा समस्या देखियो भने है, एउटा कम्प्युटरमा केही न केही समस्या देखियो भने त्यहाँ भएका सम्पूर्ण कम्प्युटर जोडेका हुन्छन्, त्यो कम्प्युटरमा पनि समस्या देखिन सक्छ। 10, नेटवर्क आर्किटेक्चर भनेको के हो, यसका प्रकार लेख्नुहोस्। उत्तर, नेटवर्क आर्किटेक्चरले नेटवर्कमा रहेका कम्प्युटरहरू बिचको एक आपसमा कसरी परस्पर कार्य र कम्युनिकेसन गर्दछ भन्ने कुरा बताउँछ। नेटवर्क आर्किटेक्चरलाई नेटवर्क मोडेल पनि भनिन्छ। के नेटवर्क मोडेल पनि भन्ने गरिन्छ। नेटवर्क आर्किटेक्चरलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ। एक हो peer to peer network architecture, client server network architecture। 11, network आधारभूत उपकरणहरू। 1, computer, 2, transmission media, 3, network connecting डिभाइसहरू, 5, network software. 12, transmission media भन्नाले के बुझिन्छ? नेटवर्कको डाटाहरू आदान प्रदान गर्नका लागि कुनै न कुनै माध्यमको आवश्यकता पर्दछ। माध्यमहरू तार सहितको वा बिना तार हुन्छन्, त्यसैलाई नै ट्रान्समिसन मिडिया भनिन्छ। 13, तार सहितको र तार बिनाको ट्रान्समिसन मिडियाको बारेमा लेख्नुहोस्। उत्तर, नेटवर्कमा डाटाहरू आदान प्रदान गर्नका लागि कुनै न कुनै माध्यमको आवश्यकता पर्दछ है। माध्यमहरू तार सहितका वा बिना तारका हुन्छन्। यसबाट डाटाहरू आदान प्रदान हुन्छन्। तारसहित ट्रान्समिसन माध्यमहरूमा 2 straight paper cable, coaxial cable, fiber optic cable आदि पर्दछन् र तार बिनाका माध्यमहरूमा microwave system, satellite communication, radio wave आदि पर्दछन्। यी माध्यमहरू नेटवर्कको प्रकृति र ठाउँ हेरिकन आवश्यक पर्दछ। यदि प्रकृति नेटवर्कको प्रकृति वा ठाउँ हेरेर आवश्यक पर्दछ। 14, नेटवर्क कनेक्टिङ डिभाइस के के हुन्? 1, नेटवर्क इन्टरफेस कार्ड, 2, hub, 3, switch र 4, राउटर। 15मा भनेको छ छोटकरीमा लेख्नुहोस्। मैले यहाँ परिभाषा मात्र लेखिदिएको छु है। लोकल एरिया नेटवर्कको परिभाषा कुनै सानो निश्चित जस्तै कोठा, घर, अफिस, स्कुल वा क्याम्पस भित्र सीमित हुने गरी तयार गरिएको कम्प्युटर है, सामान्य ल्यापटप भनौँ न, कम्प्युटर नेटवर्कलाई लोकल एरिया नेटवर्क भनिन्छ। Metro area network, metropolitan area network भन्नाले LAN है भन्दा निकै धेरै क्षेत्रमा समेटेर तयार पारिएको नेटवर्कलाई बुझिन्छ। Wide area network, wide area network भनेको सबैभन्दा ठुलो कम्प्युटर नेटवर्क हो। यसले विश्वभरका कम्प्युटर जोड्दा त्यसैलाई नै वाइड एरिया नेटवर्क भनिन्छ। अब हेरौँ अर्को छ स्टार टोपोलोजी, हाइब्रिड टोपोलोजी, यो मैले अगाडि पढिसकेँ, हब पनि पढिसकेँ, स्विच, हो यिनीहरूको बारेमा मैले लेखिदिएको छु है, यो हेर्नु होला। हबको बारेमा लेखौँ, सबै दिएको छ। अब मैले सिधै जान्छु 9मा, तलका संक्षिप्त रूपमा विस्तृत रूप अर्थात् पुरा रूप। SMTP simple mail transport, HTTP है hypertext transfer protocol, wide area network, metro area network, inter service provider, network interface card, network operating system, commutate any television, storage area network, file transfer protocol भनेर चाहिँ यसरी हामीलाई विस्तृत रूप दियो। यो चाहिँ 5 नम्बरमा दिन सक्छ हामीलाई, के यो पुरा रूप भनेर 5मा दिन सक्छ है, पुरा रूप झुक्काएर दिन सक्छ है। सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट, यसमध्ये एउटा दिन सक्छ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय कम्प्युटर विज्ञानको 2114 कम्प्युटर नेटवर्किङ भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
Yeah.